किन रोमानियनहरूले हामी नेपालीहरूलाई गरिब भन्छ, किन हामी नेपालीलाई फोहोरी भन्छ, हामी नेपालीलाई रेस्पेक्ट गर्दैन, किन विदेशीहरूले हामी नेपालीलाई रेस्पेक्ट गर्दैन, नेपालीलाई रेस्पेक्ट नगर्नुको कारणहरू भन्छु र हामीले आफ्नो रेस्पेक्ट कसरी कमाउने त्यो बारेमा आजको भिडियोमा डिस्कस गर्नेवाला छु। भिडियो सुरुदेखि अन्तिमसम्म पुरा हेर्नुहोला। Hello guys, welcome back to new video from Romania Bucharest. आजको भिडियो अलिकति भिन्दै टाइपको छ, अलिकति अलग टाइपको छ। आजको भिडियोमा कतिपय मान्छेहरूलाई यो भिडियोको थम्बनेल र टाइटल देखेर मन नपर्न सक्छ। भिडियो पुरा हेर्नुहोला अनि कमेन्ट छोडेर जानुहोला, तपाईँको मनमा लागेको कुरा कमेन्टमा छोडेर जानुहोला। आजको भिडियोमा कुरा के हुँदैछ भनेर तपाईँले अभियसली थम्बनेल र टाइटल देखेरै क्लिक गर्नुभएको होला। आजको भिडियोमा भनेको किन रोमानियनहरूले नेपालीहरूलाई गरिब भन्दछ, किन रोमानियनहरूले नेपालीहरूलाई हेप्दछ, नेपालीलाई फोहोरी भन्छ, यस्तो टाइपको कुराहरू गर्नेवाला छु आजको भिडियोमा है त। यो भिडियो चाहिँ पुरा हेर्नु होला। अनि हेर, यो भिडियो चाहिँ अन्ली रोमानियामा बस्ने साथीहरू र नेपालबाट रोमानिया आउने साथीहरूले मात्र नभएर सबैजनाले, जुनसुकै देशमा हुनुहुन्छ तपाईँहरू सबैजनाले यो भिडियो पुरा हेर्न सक्नुहुन्छ। हामी नेपालीहरू विदेश आउने बित्तिकै नेपालीहरूलाई चाहिँ विदेशमा सबैतिर सबै ठाउँमा उस्तै त नभनौँ, तर धेरै जस्तो ठाउँमा नेपालीहरूलाई किन विदेशीले हेपेको व्यवहार गर्छ, किन नेपालीहरूलाई चाहिँ विदेशीले गरिब भन्दछ त? यो अलिकति तितो हुनसक्छ तर फ्याक्ट कुरा हो। हामी यस्तो समाजमा हुर्केको मान्छे हो। हामी गाउँ ठाउँ, डाँडा काँडा, पहाड, रोडमा हिँड्दाखेरि पनि, ल काठमाडौँ नै सहर बजारमा बसे पनि रोडमा हिँड्दा पनि खाल्टाखुल्टीमा ठेस लाग्ने, फेस यस्तो कुराहरू फेस गरेर हुर्केको मान्छे हामी। हाम्रो देशमा, हाम्रो ठाउँमा बढी जस्तो नेपालमा 80% मान्छेहरू चाहिँ चप्पल लाएर, लुगा माथितिर जतिसुकै राम्रो लाए पनि तल चप्पल पिटिक पिटिक पड्काएर हिँड्न हामी रुचाउँछौँ। अनि हाम्रो भूगोल पनि त्यस्तै छ, हाम्रो भौगोलिक वातावरण पनि, माहौल पनि त्यस्तै छ। अनि हामी जब विदेश आउँछौँ, विदेश आएपछि हामी त्यही कुरा विदेशमा फलो गर्छौँ। विदेशमा भनेको सबै बाटोहरू सम्म हुन्छ, सबै सफा सुस्त सुकिला हुन्छ। हामी नेपालमा भने धुलो मुलोबाट एकदमै गुज्रेर हिँड्नुपर्छ, मास्क लगाएर हिँड्नुपर्छ, आँखामा धुलोहरू छिर्छ, एकदम प्रोटेक्ट भएर हिँड्नुपर्छ। अनि जुत्ता लाएर हिँड्यो एकै दिनमा मैलो हुन्छ, हामी चप्पलै लाएर हिँड्छौँ, त्यस्तो हुन्छ। अनि विदेशमा भनेको सबै सम्म हुन्छ, सफा हुन्छ। अनि यहाँको लोकल मान्छेहरूले धेरै जस्तोले जुत्ताहरू म्याक्सिममले लगभग 100मा 99.5%ले जुत्ताहरू लगाएर सुकिलो मुकिलो सबै भएर हिँड्छ मान्छेहरू।
अनि यहाँ विदेशतिरको मान्छेहरू भनेको दिनैपिच्छे यिनीहरूले नुहाउँछ। अनि यहाँको मान्छेहरूले फुललाई एकदमै धेरै माया गर्छ र पर्फ्युमहरू एकदमै रुचाउँछ, आफ्नो शरीरमा पर्फ्युमहरू स्प्रे गरेर हिँड्छ। हामी नेपालीहरूको खानेकुरा मसालेदार हुन्छ, हामी मसालेदार
त्यही हामीलाई बास्ना आउने खानेकुरोहरू चाहिँ यहाँको मान्छेहरूलाई गनाउने गर्दछ।
उनीहरूको छेउमा पर्छौँ, हामी उनीहरूको लागि गनाएको जस्तो फिल हुन्छ हामीले।
हामी नेपालीको बानी के छ, हामी विदेश आएपछि नेपालको जस्तै गरी हिँड्न खोज्छौँ। अब फर इक्जाम्पल तपाईँले खाना पकाउनु भयो एकदम बासमती चामलको, अनि चट्ट खसीको मासु सासु अचार सचार सबै पकाउनु भयो। अनि त्यो सबै कुरामा खसीको मासु अचारहरू सबैमा नुन हालेन भनेदेखि हाम्रो त्यो खाना खाँदा हामीलाई मिठो हुन्छ त? मिठो हुँदैन नि। त्यस्तै हामी विदेशमा कमाउने आउने हो, कमाउने हो, जमाउने हो, तर विदेशमा आए पछाडि कमाउनु जमाउनुसँगै हामीले आफ्नो इज्जत पनि जोगाउनुपर्छ। कमाउनु रमाउनु त परिहाल्यो, कमाउँदा रमाउँदै पनि हामीले आफ्नो इज्जतलाई पनि गुमाउनु हुँदैन। मैले किन यस्तो भन्दैछु, विदेशमा हामी चप्पलहरू लगाएर बाटोतिर मैलो चप्पल लगाएर माथि चाहिँ सलक्क परेको राम्रो लुगा लगाउँछौँ, तल चाहिँ चप्पल पिटिक पिटिक मैलो खालको पड्काएर हिँड्यो भनेदेखि हामीलाई अनि यहाँको मान्छेहरूले हेर्ने नजर फरक हुन्छ। अनि यिनीहरूले गरिब भन्ने सोच्छ हामीलाई। यो हो कि होइन ल भन्नु त? तपाईँहरूले पनि कतिजनाले देखिरहनु भएको होला। हामी नेपाली साथीहरू रोमानियामा मात्र नभएर अरू देशहरूमा, अरू अरू देशहरूमा हिँड्दा पनि, म पनि आफै नेपाली हो, म पनि त्यसै गरी हिँड्थेँ होइन। म सबै कुराहरू विस्तारमा गर्दैछु। बाटोमा हिँड्दा माथि चाहिँ राम्रो लुगा लगाएर तल चप्पल पिटिक पिटिक पड्काएर हिँड्यो भनेदेखि कसैले हिँडेको हुँदैन त्यसरी। अनि आफूले त्यसरी हिँड्दाखेरि मान्छेहरूको नजरमा तपाईँ नराम्रो हुनुहुन्छ। तर यहाँनिर कसैले कसैको मतलब त गर्दैन, जेसुकै लाओस् जेसुकै खाओस्, तर हामीले आफ्नो प्रोफेसन भने मेन्टेन गरेर हिँड्नुपर्छ। हामी अरूको नजरमा कमजोर देखिनु हुँदैन। हामीले चप्पल पड्काएर हिँड्दाखेरि यहाँको एकजना दुईजना धेरैजना म्याक्सिमम् नेपालीहरू त्यसरी हिँड्दाखेरि अनि हेर यहाँको मान्छेहरूको नजरमा यो त यिनीहरू त नेपालबाट आएको, यिनीहरू त गरिब रहेछ, यिनीहरू त उहाँ काम गर्न नपाएर खान नपाएर यहाँनिर काम गर्न आएको रहेछ भन्ने त नपरोस् न होइन। म तपाईँहरूलाई एउटा हाम्रो होटेलको एउटा मैले काम गर्ने ठाउँको एउटा इन्सिडेन्ट भन्छु होइन। मैले काम गर्ने ठाउँमा चाहिँ एउटा लगभग 50-55 वर्षको आमै हुनुहुन्छ यहीँको लोकल। अनि उहाँले चाहिँ भन्नुहुन्थ्यो, अनि उहाँको घर छेउमा चाहिँ नेपालीहरू बस्छन् अरे एउटा घरमा, उहाँको घर नजिकैको घरमा। अनि हेर एक दिन चाहिँ उहाँ बाहिर बसिरहनु भएको थियो अरे। बाहिर उहाँ यहाँको गार्डन हुन्छ नि, घरको अगाडि गार्डनमा बसिरहेको थियो। छेउबाट अनि चार पाँचजना नेपालीहरू चाहिँ टक्क क्रस भयो अरे। अनि नेपालीहरू क्रस हुँदाखेरि चाहिँ एक दुईजनाले चाहिँ जुत्ता लगाएको थियो अरे, एक दुई तिनजनाले चाहिँ चप्पल लगाएर पिटिक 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 हिँडिरहेको रहेछन् अरे होइन। अनि उहाँले सोच्नुभएछ, यहाँको मान्छेहरूलाई थाहा छैन नि त हाम्रो देशको भौगोलिक वातावरण, हाम्रो देशको रहनसहन के हो भनेर। अनि उहाँले सोच्नुभएछ, ओहो बिचरा यो गरिब मान्छेहरू रहेछ, यिनीहरूले जुत्ता किन्न नसकेर जुत्ता पनि लगाएको रहेन रहेछ, चप्पल लगाएर हिँडिरहेको रहेछ। चप्पल त स्पेसली घर बस्दा लाउँछन् नि त यहाँको मान्छेहरूले, अनि घर बस्दा लाउने चप्पल लगाएर हिँडिरहेको रहेछ अनि मनमा सोच्यो अरे। अनि उसको छोरा छ होइन, उसको छोराको चाहिँ धेरै जुत्ताहरू छ अरे क्या, उसले पुरानो भएर नलाएको जुत्ताहरू बोलाएर चाहिँ अनि टक्क जुत्ता दिन खोजेको अरे। जुत्ता दिन खोज्दाखेरि चाहिँ उनीहरूले लिएन। अनि किन त्यो आमैलाई थाहा छैन नि त, हामी पैसा नभएर चाहिँ हामीले जुत्ता नलाएको होइन नि त। अनि हामीले पैसा हाम्रो भनेको हामी चप्पलमा कम्फर्टेबल हुन्छौँ नेपालीहरू, हामी नेपालमा चप्पलमा कम्फर्टेबल हुन्छौँ, त्यो भएर हो। तर विदेशको ठाउँमा हामीले आफ्नो प्रोफेसन मेन्टेन गर्नुपर्छ। हामीले बाहिर फेर निस्किँदा अलिकति लामो यात्रा गर्दाखेरि जुत्ता लाएर गर्नुपर्छ। जे होस् चप्पल लाउँदा नि अलिक प्रोफेसनल टाइपका चप्पलहरू हुन्छन् नि, त्यो टाइपको चप्पलहरू लाएर निस्किनुपर्छ। अनि हामीले यो सबै कुरा मेन्टेन गऱ्यो भने हाम्रो लागि रेस्पेक्ट पनि बाँकी रहन्छ। अनि हामीले काम गर्ने ठाउँतिर जे होस् हामी टोयलेट गइसकेपछि हातहरू धुनुपर्छ होइन, आफ्नो प्रोफेसन मेन्टेन गर्नुपर्छ। विदेशमा टोयलेट गइसकेपछि हात धुनुपर्छ। अनि काम गर्ने ठाउँमा कोकहरू, पेप्सी, फेन्टाहरू खाँदाखेरि हामीले बोतलबाट डाइरेक्ट खानु हुँदैन। यहाँ खाना खाँदा हामीले हातले खानु हुँदैन होइन, चमचहरू यहाँको मान्छेहरूले चमचहरू युज गर्छ, हामीले हातले खाएको देख्यो भने यिनीहरू अनौठो मान्छ। अनि हामीले बोतलबाट डाइरेक्ट यसरी घटक घटक खान्छौँ नि, त्योहरू यिनीहरूले यसरी खाँदैन। यहाँको मान्छेहरू, विदेशतिरको मान्छेहरूले भनेको गिलासमा हालेर खान्छ। हामीले घरमा, आफ्नो घरमा जे जे गरे पनि हामी आफ्नो नेपालमा हाम्रो प्यारो आफ्नै देशमा जे जे गरे पनि विदेशको ठाउँमा भनेको हामीले उनीहरूलाई देखाउन भए पनि हामीले गिलासमै हालेर खानुपर्छ। बोतलको उयोहरू कुरा गर्दा अलिकति लाज मर्दो, तर यो गर्नुपर्ने कुरा होइन, यो कमन सेन्सवाला कुरा हो। तर धेरै जस्तो मान्छेहरूले यो कुराहरू फलो गर्दैनन् र त्यहाँनिर आफूले पाउने इज्जत आफै गुमाउँछन्। त्यही भएर मैले यो कुराहरू गरिरहेको छु। अनि हेर उनीहरूको अगाडि हातले यसरी कप कप खानु हुँदैन। अब भगवान्ले हामीलाई हात त खाना खानै बनाएका हुन्, तर विदेशतिरको मान्छेहरूले त्यसरी खाँदैन क्या, उनीहरूले चमच युज गर्छ। अनि हामीले अलिकति आफ्नो प्रोफेसन, अनि किन मैले यो सबै कुराहरू मेन्टेन गर्नुपर्छ भनेको छु, तपाईँहरू काम गर्ने ठाउँमा तपाईँहरू तिन चारजना नेपाली हुनुहुन्छ, तपाईँहरू जे पनि हातले कप कप खानुहुन्छ। अनि तपाईँहरू फर इक्जाम्पलको लागि है त, हातले कप कप खानुहुन्छ अनि पेप्सीहरू कोकहरू खाँदाखेरि पनि बोतलबाट ठाडो घाँटी लाएर पालो पालो खानुहुन्छ। यसरी खानुभयो भने त्यहाँनिर तपाईँको यिनीहरूको नजरमा तपाईँहरू अलिकति अनहाइजेनिक टाइपको, आफ्नो प्रोफेसन मेन्टेन नगरेको टाइपको, अलिकति जे होस् कस्तो हामी विकट ठाउँबाट आएको टाइपको उनीहरूको नजरमा त्यस्तो आउँछ। अनि तपाईँहरूलाई जुन रेस्पेक्ट यहाँको मान्छेहरूले भनेको हामी नेपाली होस् विदेशी होस् सबैलाई एउटै नजरले हेर्छ, हामी नेपालीलाई भिन्दै नजरले हेर्दैन। तर हामीले त्यस्तो गर्दै गयो भने के गर्छ, उनीहरूको नजरमा हामी अलिकति खट्किन्छौँ। अनि हेर उनीहरूको नजरमा त्यस्तो भइसकेपछि ए यिनीहरूलाई जे गरे नि हुने रहेछ। अनि तपाईँलाई फेरि त्यसले केही पेप्सी दिनु पऱ्यो भने गिलास दिँदैन, पेप्सी दिएला तपाईँहरूले बोतलबाटै खान्छ, यिनीहरूले के ऊ दिनु भन्ने हुन्छ। त्यस्तो हामी अरूको नजरमा पनि हामी पैसासँगै इज्जत पनि कमाउनुपर्छ र अरूको नजरमा पनि राम्रो हुनुपर्छ। यो भिडियोलाई कुनै पनि नेगेटिभ सेन्सबाट नहेर्नु होला। मैले यो जस आफू विदेश बसेर एक्सपिरियन्स गरेको कुराहरू सेयर गरिरहेको छु, जुन हामी नेपालमा हुँदाखेरि त जे पनि गरिन्छ, म पनि नेपाली नै हो, तपाईँहरूलाई थाहै छ। तर विदेशमा हामीले यस्तो यस्तो सानो सानो कुराहरू मेन्टेन गर्नुपर्छ क्या। हाम्रो होटेलमा के भयो एकचोटि, तपाईँहरूलाई मैले काम गर्ने ठाउँको कुरा गर्छु। हाम्रो होटेलमा लगभग लगभग 15-20 जना नेपालीहरू छौँ हामी। एकचोटि एकजनाले टोयलेट जाँदाखेरि टोयलेट गएर हात नधोइकन निस्केछ। अनि रोमानियन यहाँको लोकलले देखेछ। लोकलले देखिसकेपछि के भयो, अनि त्यसपछि त त्यो होटेलमा 1-2 हप्ता त आमामामा हामीलाई हेर्ने नजरै भिन्दै छ यार, कुरा गराइ नै भिन्दै छ। अनि पुरै एउटा पुरै नोटिसै आएछ, टोयलेट गएर आइसकेपछि हात धुउँ भनेर, हात धुने बानी गरौँ भनेर। अनि नोटिस लिएर टाँसे पछाडि आमामामा हामी सबैले हात धुन्छौँ, कुन चाहिँ एकजनाले धोएन, अब कुन चाहिँले देखेछ अनि त्यो भएर हात धुँदैनन् भनेर पुरै नोटिस आएर अहिले पनि हामीले धुन्छौँ भने थाहा छ उनीहरूलाई, त्यही पनि हामी उनीहरूको नजरमा टोयलेट गएर हात धुन्छौँ भन्ने पूर्ण विश्वास छैन उनीहरूलाई। अनि त्यस्तो हुन्छ क्या। त्यही भएर हामी विदेशमा भनेको हरेक सानो सानो कुराहरू हल्का प्रोफेसनल मेन्टेन गर्नुपर्छ।
अनि बाटोतिर हिँड्दाखेरि पनि हामी ग्रुप बनाएर, ठुलो ग्रुप बनाएर होहल्ला गर्दै हिँड्नु हुँदैन। थोरै मान्छेहरू आफ्नो इच्छा हो हुन त होइन, हामी हिँड्दा नि केही फरक पर्दैन, तर त्यो होहल्ला गर्दै हिँड्यो भने उनीहरूको नजरमा हामी छ्या यिनीहरू यो देशका मान्छेहरू यस्ता रहेछन्, होहल्ला गर्दै यस्तो ग्रुप बनाएर हिँड्दा रहेछन् भन्ने हुन्छ क्या। अनि त्यो भएर हामी विदेशको ठाउँमा भनेको इज्जत पैसा सबै कमाउनुपर्छ। पैसा मात्र कमाइएला इज्जत हाम्रो गयो भनेदेखि त्यो हामीले कमाएको पैसाको महत्त्व रहँदैन क्या। हामी कोही पनि नराम्रो नहौँ के, एकजना नराम्रो भयो भने धेरैजनालाई नराम्रो बन्छ। किनभने एउटा सबै आलु राखेको ठाउँमा एउटा आलु कुहिएको पऱ्यो भने त्यो आलुलाई बिस्तारो कुहाउँदै जान्छ। अनि जुन सुरु सुरुमा रोमानियनहरूले गर्ने, यहाँको लोकल मान्छेहरूले गर्ने व्यवहार हुन्छ नि हामी नेपालीलाई, त्यो व्यवहार भनेको हामी नेपाली आफैले गुमाउँदै गुमाउँदै जान्छौँ र हामीलाई एकदम कामदारको तरिकाले एकदम हेपा तरिकाको व्यवहारहरू हुन्छ। त्यही भएर हामीले सुरुदेखि आफूलाई रेस्पेक्ट गर्ने ठाउँ आफूले बनाउनुपर्छ। हामी प्रोफेसनल बन्नुपर्छ। हामीलाई कसैले हेप्न, हाम्रो लुगा किन मैलो नै नहोस् तर धोएर लगाउनुपर्छ। धोएर लगायो भने सुकिलो मुकिलो देखिन्छ, त्यस्तो हो कि पुरानै होस् तर सुकिलो मुकिलो लगाएर हिँड्नुपर्छ। हाम्रो नजरमा लाग्छ यहाँको रोमानियनहरू फोहोर, यिनीहरूले जुठोहरू खान्छ, अनि यहाँको मान्छेहरूले धेरै जस्तो त्यो जुठोहरू भने यहाँ नर्मल हो, तर जुठोहरू खान्छ भन्ने सोच्छौँ, तर उनीहरूको नजरमा हामी फोहोरी भइरहेको हुन्छौँ, त्यस्तो हुन्छ। त्यही भएर हामी नेपाली भनेको यस्तो रहेछौँ भन्ने अरू ठाउँमा नबनौँ होइन। रोमानिया मात्र नभएर अरू अरू देशमा साथीहरूले पनि, अरू अरू देशमा बस्ने साथीहरूले पनि आफ्नो लागि रेस्पेक्ट आफै बनाउनु होला। बाटोतिर हिँड्दा कति याद गरिरहेको हुन्छु हाम्रो नेपाली साथीहरू चाहिँ टक्क माथि सुकिलो मुकिलो लुगा लगाएको हुन्छ, तल एकदम त्यो चप्पल, एकदम मैलो चप्पल पिटिक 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 पड्काउँदै हिँडिरहनु भएको हुन्छ क्या। हामी कामै नपाएर विदेश आएको, हामी खानै नपाएर विदेश आएको, हाम्रो देशमा केही कामै नलागेर विदेश आएको भन्ने किन बनाउनु? हामी हाम्रो देशमा पनि नेपालका मान्छेहरू पनि यति प्रोफेसनल हुँदो रहेछन्, यति सुकिला मुकिला हुँदो रहेछन्, सफा हुँदो रहेछन्, यिनीहरू काम नपाएर त विदेश आएको होइन रहेछ, यिनीहरू रहरले आएको रहेछ भन्ने टाइपको बनाउनु पर्छ क्या हामीले विदेशीको नजरमा। हो कि मेरो कुराहरू कतिजनालाई गलत पनि लाग्न सक्छ, गलतमा नलिदिनु होला। यदि तपाईँलाई गलत लाग्यो भनेदेखि पनि एकदम गलत लाग्यो सही लाग्यो कमेन्ट छोड्नु होला। मैले चाहिँ यो आफ्नो एक्सपिरियन्स सेयर गरेको हो, तपाईँले यसरी नै हिँड्नुपर्छ, यसरी नै हिँड्नु भन्न खोजेको होइन, तर आफूले आफूलाई रेस्पेक्ट कसरी बनाउने भनेर मैले आइडियाहरू सेयर गरेको हो। त्यस्तो नेगेटिभली नलिदिनु होला। हुन त मान्छेहरूको सबैजनाको आफ्नो इच्छा हुन्छ, आफ्नो इच्छा अनुसार हिँड्छन्, तर यहाँको मान्छेहरूले पनि को कसरी हिँड्छ खासै मतलब गर्दैन तिनीहरू, तर तिनीहरूले हेरेर मनमा चाहिँ राखेको हुन्छ, तर भन्दैन क्या, यस्तो उस्तो मुख बिगार्ने त्यस्तो टाइपको हामीले नराम्रो देख्यो भने छ्या कस्तो नराम्रो भनेर मुख बिगार्ने यस्तो व्यवहार चाहिँ गर्दैनन्, तर तिनीहरूको मनमा चाहिँ हाम्रो लागि रेस्पेक्ट गिरिसकेको हुन्छ, त्यस्तो हुन्छ। त्यो भएर तपाईँहरूले सोच्नु होला, हाम्रो इच्छा जेसुकै गरौँ, तेरो छ भने तँ ला, हामी किन लाउनु भन्नु होला। तर म मेरो त्यो इन्टेन्सनले बनाएको होइन, म आफू पनि नेपाली नै हो, म पनि त्यस्तै नै हो, तर सकेसम्म आफूले आफूलाई म मेन्टेन गर्ने कोसिस गर्छु, किनभने मैले काम गर्ने ठाउँमा म आफै डाउनग्रेड हुन चाहन्न। डाउनग्रेड भयो भने त्यहाँ मलाई रेस्पेक्ट मिल्दैन, त्यहाँ मलाई 8 घन्टाको ड्युटी गर्ने ठाउँमा 10 घन्टा काम लगाइदिनु पनि सक्छ, यो जे पायो त्यही मान्छे हो, यसलाई जे गरे नि हुन्छ भन्ने नि बनाउन सक्छ, तर म त्यो ठाउँ बनाउन दिन्न भन्ने एउटा कुरो मात्र हो है त। अनि सो आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, भिडियो मन परेको लाइक गर्नुहोला, सेयर पनि गर्नुहोला, अनि हेरेर सब्सक्राइब पनि गर्नुहोला हाम्रो च्यानललाई, किनभने हाम्रो 20K पुग्न लागिसकेको छ। Thank you so much for watching this video. See you in the next video. Don't forget to subscribe our YouTube channel. Tata, bye bye.